यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
नमस्कार, बीएमएसडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सिद्धिका चौलागाई। हामी हरेक दिन बीएमएसडी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारहरूका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा उपस्थित भएका छौँ। अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। नेपाली सिने बजारमा साताको पहिलो दिन विभिन्न खबरहरू सार्वजनिक भए। सार्वजनिक सबैजसो समाचारले एकै खालको स्थान बनाए। तीमध्ये केही समाचारहरू निकै चर्चामा रहन सफल भए। प्रस्तुत छ साताको पहिलो दिन हामीले मनोरञ्जन समाचारमा समावेश गरेका मध्ये केही समाचारको संक्षेप।
यति बेला नेपाली चलचित्रको बजारमा नायक अनमोल, नायिका सुहाना र उनीहरू अभिनीत चलचित्र ए मेरो हजुर ३ को चर्चा चुलिएको छ। नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण भई गत वर्ष प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर २ को सफलतापछि सुनिल कुमार थापाको निर्माण र नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण भई यही चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर ३ को चर्चा यसरी चुलिनुमा चलचित्रमा समावेश गीत संगीत रहेको छ। चलचित्र ए मेरो हजुर ३ को निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको टिजर र चलचित्रमा समावेश गीत जिन्दगी नै भन्दिन बोलको गीतले नेपाली चलचित्र प्रेमी तथा गीत संगीत प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा निर्माण पक्षले पछिल्लो समय सार्वजनिक गरेको गीत परान परान बोलको गीतले पनि युट्युबमा नयाँ रेकर्ड बनाउन सफल भएको छ। यसअघि युट्युबमा कुनै पनि नेपाली चलचित्रको गीत संगीतले नबनाएको रेकर्ड चलचित्र ए मेरो हजुर ३ को गीत परान परानले बनाउन सफल भएको हो। नेपाली चलचित्रको कुनै पनि गीतले सार्वजनिक भएको 24 घण्टा नबित्दै 10 लाख भ्युज पाउन सफल भएको थिएन, तर यो गीतले भने सार्वजनिक भएको 24 घण्टामा 10 लाख भन्दा बढी भ्युज बटुल्दै युट्युबमा नयाँ रेकर्ड बनाउन सफल भएको हो। आनन्द अधिकारीको शब्द, आशिष अविरलको संगीत, आशिष र अन्जु पन्तको स्वर रहेको उक्त गीतको भिडियोमा युवा स्टार अनमोल केसी र नवनायिका सुहाना थापामाथि छायाङ्कन गरिएको छ। साथै यसअघि निर्माण पक्षले सार्वजनिक गरेको गीत जिन्दगी नै भन्दिनले पनि 20 लाख भन्दा बढी भ्युज बनाइसकेको छ भने युट्युबको ट्रेन्डिङको चौथो स्थानमा रहेको छ। साथै चलचित्रको निर्माण टिम आउँदो बुधबार चलचित्रको ट्रेलर सार्वजनिक गर्ने तयारीमा रहेको पनि बताइएको छ। निर्देशक झरनाका पति सुनिल कुमार थापाले निर्माण गरेको यस चलचित्रमा अनमोल र सुहानासँगै सलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारले पनि अभिनय गरेका छन्। निर्देशक झरना थापा र सुमन पौडेलको कथा, सञ्जय लामाको छायाङ्कन र हिमाल केसीको द्वन्द्व निर्देशन, कविराज गहतराज, रामजी लामिछाने, प्रवीण सिंह र राहुल शाहको कोरियोग्राफी, दीर्घ खड्काको सम्पादन, छेतेन गुरुङ, बाबुराम दाहाल, सुमन पौडेल र प्रतीक पौडेलको पटकथा तथा संवाद, शैलेश श्रेष्ठको ब्याकग्राउन्ड स्कोर, सत्यम राणा र अच्युत बजगाईको भिएफएक्सलाई चलचित्रमा समेटिएको छ। नेपाली चलचित्रको बजारमा लप्पन छप्पन 2 बन्ने भएको छ। 2 वर्ष अघि प्रदर्शनमा आएको चलचित्र लप्पन छप्पनको दोस्रो भाग निर्माण हुन लागेको जानकारी चलचित्रका निर्देशक मुकुन्द भट्टले एक पोस्टकार्ड मार्फत चलचित्रका पूरा कास्ट एन्ड क्र्यूको नाम सार्वजनिक गर्दै दिएका हुन्। निर्देशक भट्टले सार्वजनिक गरेको पोस्टरमा चलचित्रको नाम लप्पन छप्पन 2 राखिएको छ भने पहिलो चलचित्र लप्पन छप्पनमा अभिनय गरेका प्रायजसो कलाकार सिक्वेलमा दोहोरिएका छन्। पहिलो सिक्वेलका दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा दोहोरिएका छन् भने नायिका वर्षा शिवाकोटीको स्थानमा Miss Netherland second runner up Caroline कोलिन्डालाई समावेश गरिएको छ। साथै उक्त चलचित्रमा अभिनेता अनुप विक्रम शाही, देवकुमार, सुर्बिना कार्की, सृजना सिन्हा लगायतका कलाकारको पनि अभिनय रहने बताइएको छ। अर्को वर्ष 2076 सालको महाशिवरात्रिमा यो चलचित्र प्रदर्शनमा ल्याउने निर्माण टिमले तयारी गरेको बताइएको छ। चिज कुमार श्रेष्ठ र प्रजापति शिवाकोटीको निर्माण र प्रकाश कुँवर र निर्मल कुमार मिश्र कार्यकारी निर्माता रहने चलचित्रमा निर्देशक भट्ट, अमित शर्मा र विवेक पाण्डेको कथा, पटकथा र संवाद, पुरुषोत्तम प्रधानको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन रहनेछ। साथै राजेन्द्र भट्ट, मिस्टर आरजे, सम्बुजित बास्कोटा र दीपक आरजेको संगीत, सिमोस तामाङको एक्सन, हिमाल केसीको एक्सन डिजाइन, शैलेश श्रेष्ठको ब्याकग्राउन्ड स्कोर रहने चलचित्र लप्पन छप्पन 2 इपी एजुकेसन अस्ट्रेलिया र गोल्डेन हिल्स फिक्चरको संयुक्त ब्यानरमा बन्न लागेको पनि बताइएको छ।
यस्तै साताको दोस्रो दिन चर्चामा रहन सफल मनोरञ्जन समाचारहरूमा यस प्रकारका छन्।
नेपालका चर्चित युवा ज्योतिष हुन् हरिहर अधिकारी। ज्योतिषमा अलग्गै पहिचान बनाएका अधिकारी सुबलभबाट नेपाली चलचित्रमा डेब्यू गर्दैछन्। अधिकारीकै कथा तथा अभिनय रहेको उक्त चलचित्र यही चैत 15 गतेबाट अल नेपाल प्रदर्शनमा आउँदैछ। अधिकारी सानैदेखि चलचित्रमा रुचि राख्थे। बलिउड होस् वा नेपाली चलचित्र, आफू लुकी लुकी चलचित्र हेर्न गएको अधिकारीले अहिले पनि सम्झन्छन्। त्यतिबेला चलचित्र हेर्न जाँदा उनमा पनि चलचित्रको अभिनेता बन्ने रहर जागेको थियो। हरिहर भन्छन्, ज्योतिषशास्त्र अध्ययन गर्न थालेपछि मेरो बानी, व्यवहार, सोच आदिमा परिवर्तन आयो। त्यसपछि चलचित्रमा अभिनय गरौँला भन्ने त कल्पना पनि गरेको थिइनँ। चलचित्रमा अभिनय गर्नु ज्योतिषशास्त्रमा करियर बनाइरहेका अधिकारीका लागि बिल्कुलै नौलो कुरा थियो। यद्यपि सानैदेखि चलचित्रमा रुचि राख्ने भएकाले दिमागमा चलचित्रको गहिरो छाप बसेको भएर यो क्षेत्रमा अघि बढ्न हौसला मिलेको उनी बताउँछन्। हरिहर नेपाली चलचित्र निकै हेर्छन्, तर नयाँ चलचित्रमा पनि उनले कुनै नौलोपन पाएनन्। एक दिन उनी साथीहरूसँग बसिरहेका थिए। त्यही बेला उनको दिमागमा एउटा कन्सेप्ट आयो। उनले त्यो कन्सेप्ट आफ्ना नजिकका साथीहरूलाई सुनाए। साथीहरूबाट उनले राम्रो प्रतिक्रिया पाए। यही क्रममा उनले त्यो कथा आफ्नो साथी राजन गोदारलाई सुनाए। त्यसपछि गोदारले उनलाई निर्देशक सन्तोष बाबु लोहनीसँग भेट गराए। भेटघाटकै क्रममा उनले आफूसँग एउटा कथा छ, त्यसमा आधारित रहेर चलचित्र बनाउनुहोस् भने। सन्तोषलाई उक्त कथा एकदमै मन पर्यो। उनले यही कथामा आधारित रहेर चलचित्र बनाउने निधो गरे, तर हरिहरलाई अभिनेता बनाउने शर्तमा। तपाई बिना यो कथामा चलचित्र नबनाउने भनेपछि मलाई निर्णय लिन एक महिना जति लाग्यो। हरिहर भन्छन्, निर्देशकबाटै यस्तो कुरा आएपछि मैले आफ्नो परिवार, आफन्त तथा नजिकका साथीहरूसँग सल्लाह लिएँ। सबैबाट सकारात्मक सुझाव पाएपछि र चलचित्रको कथा पनि ज्योतिषशास्त्रसँग सम्बन्धित भएकाले शुभलभमा अभिनय गर्ने निर्णय गरेँ। कथा ज्योतिषको भविष्यवाणीमा आधारित छ, त्यसैले यो चलचित्रले ज्योतिषशास्त्रलाई एक स्टेप माथि उठाउन सहयोग गर्छ, अधिकारी भन्छन्। अहिले कतिपय मानिसमा ज्योतिषशास्त्र अन्धविश्वास हो भन्ने बुझाइ छ, तर यो चलचित्रले ज्योतिषशास्त्र अन्धविश्वास होइन भन्ने कुरा प्रमाणित गर्छ। साथै चलचित्रमा मनोरञ्जन र एक्सनको पक्ष पनि सबल रहेको छ। ज्योतिषशास्त्रमा रमाइरहेका अधिकारीका लागि अभिनय गर्नु आफैमा कठिन विषय थियो। यो चलचित्रमा अभिनय गर्नुभन्दा पहिले उनलाई अभिनय सम्बन्धी कुनै ज्ञान थिएन। उनले कुनै अभिनय कक्षा पनि लिएनन्। तैपनि चलचित्र छायाङ्कनमा जानुभन्दा एक हप्ता अघिदेखि भने रिहर्सल गरेका थिए। हरिहर भन्छन्, त्यो रिहर्सलका कारण अभिनय गर्न धेरै सहज भयो। कुनै पनि नयाँ कामको सुरुवात गर्दा डर अनि लाज लाग्नु स्वाभाविक हो। हरिहरका लागि पनि शुभलभ पहिलो काम भएकाले आफ्नो मनमा पनि डर र लाजले बास गरेको उनी बताउँछन्। अर्को कुरा, दुईवटा क्षेत्रलाई सँगसँगै अघि बढाउनु पनि चुनौतीकै विषय थियो। त्यसैले डर र निराशालाई ऊर्जामा परिणत गरे। अधिकारी भन्छन्, मैले दुईतर्फ पाइला चालेकाले डराएर काम हुँदैन भन्ने लाग्यो। त्यसैले डर र निराशालाई टाढै राखे। हरिहरले चलचित्रको पहिलो सट अभिनेता सरोज खनालसँग दिएका थिए। त्यतिबेला आफू निकै नर्भस भएको उनी बताउँछन्। उनले पहिलो सटमा खनाललाई कुनै कुरा भनेर सम्झाउनु बुझाउनु पर्ने थियो, त्यसैले पनि आफूलाई गाह्रो भएको अधिकारी बताउँछन्। ज्योतिषका क्षेत्रमा हरिहरप्रति धेरैले निकै ठूलो विश्वास राख्छन्। त्यसैले उनलाई चिना देखाउन सुटिङ स्पटमा समेत मानिसहरूको भिड लाग्थ्यो। पोखरामा सुटिङ चलिरहेका बेला त चिना देखाउन आउने मानिसहरूको ठूलै भिड लाग्यो। हरिहर भन्छन्, मैले कतिपयको चिना सुटिङ स्पटमै हेरिदिएँ। चलचित्रमा अधिकारी सिद्धान्त शर्माका रूपमा देखा पर्छन्। हरिहरले नै लेखेको हुनाले यो चलचित्रमा करिब 30% आफूले जीवनमा भोगेको कुरा रहेको उनी बताउँछन्। हरिहरले रियल लाइफमा भोगेका कतिपय समस्या रियल लाइफमा सिद्धान्तले भोग्नेछन्। हरिहर आफूलाई इमोसनल पार्टमा अभिनय गर्न निकै सहज भएको बताउँछन्। एक्सन र कमेडी पार्टमा चाहिँ निकै गाह्रो भयो उनी भन्छन्। त्यस्ता सिनमा मैले धेरै टेक लिएँ। चलचित्रमा काम गर्ने क्रममा हरिहरले अनौठा अनुभव प्राप्त गरेका छन्। रेड स्टुडियोमा चलचित्र शुभलभको डबिङ भइरहेको थियो। त्यही बेला 3-4 जना युवती त्यहाँ आए। उनीहरूले हरिहरसँग अङ्कमाल गर्न चाहे। त्यसका लागि हरिहर पनि राजी भए। तर ती युवतीले अङ्कमाल गर्ने बहानामा गालामा चुम्बन गरेर गएको हरिहर बताउँछन्। त्यति मात्रै होइन, बेलुका हरिहरलाई कसैले फोन गरेर तपाईलाई दिउँसो चुम्बन गर्ने केटीहरू कामिरहेका छन्, कतै ज्योतिषलाई चुम्बन गरेकाले भगवान चढेको त होइन भन्ने कुरा सुनाएपछि आफू छाँगाबाट खसे जस्तो भएको उनी सम्झन्छन्। पोखरामा चलचित्र शुभलभको गीतको छायाङ्कन भइरहेका बेला junction.com YouTube च्यानलले उनीमाथि फ्र्याङ्क गरेको थियो। त्यो भिडियो भाइरल समेत भयो, जसमा एउटी युवतीले आफूलाई धोका दिएको भन्दै उनलाई थर्काएर फ्र्याङ्क गरेकी थिइन्। त्यतिबेला आफ्नो सातो गएको हरिहर बताउँछन्। अधिकारी भन्छन्, कसैले मेरो फेक आइडी बनाएर कुनै केटीलाई फसाएछ कि भन्ने लागेको थियो, तर त्यो फ्र्याङ्क हो भन्ने कुरा थाहा पाएपछि रमाइलो भयो। तयारी त धेरै राम्रो गर्न पाएको छैन, तर पनि कोसिस गर्छु। अभिनेत्री करिश्मा मानन्धरले आइतबार माध्यमिक शिक्षा परीक्षा एसईई केन्द्र छिर्नुअघि सञ्चारकर्मीसँग भनिन्, म उत्तीर्ण हुन पढेकी हुँ, सर्वोत्कृष्ट हुनका लागि होइन। उनी दिल्ली बजारको विजय स्मारक केन्द्रबाट परीक्षामा संलग्न भएकी छिन्। 7 कक्षा पढ्दा पढ्दै 14 वर्षकै उमेरमा फिल्म खेल्न थालेपछि औपचारिक शिक्षालाई अघि बढाउन नपाएकी करिश्माले 30 वर्षपछि कक्षा 8मा भर्ना भई अध्ययन सुरु गरेकी थिइन्। मानन्धरले मैतीदेवी स्थित त्रिवेणी पब्लिक स्कुलबाटै एसईई दिइरहँदा 46 वर्ष पुग्दैछिन्। उमेर जीवनको एउटा प्रक्रिया मात्रै हो, म यसलाई महत्त्व दिन्न। पाको उमेरमा स्कुले शिक्षा लिइरहँदाको अनुभवबारे सोधिएको प्रश्नमा अभिनेत्रीले भनिन्, कुनै पनि उमेरमा केही गर्न असम्भव छैन भन्ने मेरो मान्यता हो। मानन्धर 3 वर्षअघि नृत्य निर्देशक गोविन्द राईको पहलमा स्कुल भर्ना हुँदा आलोचकले करिश्माको पब्लिसिटी स्टन्ट भनी टिप्पणी गरेका थिए। एक अन्तर्वार्तामा अभिनेत्रीले यसबारे भनेकी छन्, आफ्ना निजी चाहना पूरा गर्न लाग्दा पनि प्रचारबाजीका लागि भनेर हतोत्साहित बनाउन नखोजिएको होइन, तर तपाईँ मनैदेखि केही गर्न खोज्दै हुनुहुन्छ भने निर्धक्क गर्नुहोस्, तपाईँ सही हुनुहुन्छ। करिश्माको 2044मा पहिलो चलचित्र सन्तान रिलिजपछि उनी नेपाली रजतपटमा एकाएक व्यस्त बनिन्। 5 दर्जनभन्दा बढी फिल्ममा अभिनय गरिसकेकी मानन्धर उत्कृष्ट अभिनेत्री बन्न सफल भइन्। मैले फिल्म क्षेत्रमा आफूलाई प्रमाणित गरिसकेँ, उनले भनिन्। पढाइमा कोसिस गरिरहेको छु, फेल नै भए भने पनि आपत्ति हुने छैन। मानन्धर पछिल्ला वर्ष नयाँ शक्ति पार्टी नेपालमा आबद्ध भई सक्रिय राजनीतिमा लागेपछि फिल्म क्षेत्रबाट ओझेल भएकी थिइन्। एसईई परीक्षाको पूर्व सन्ध्यामा मानन्धरलाई नयाँ शक्ति संयोजक बाबुराम भट्टराईले फोन गरेर नआत्तिकन ढुक्कले सुत्न सल्लाह दिँदै परीक्षा राम्रो गर्न शुभकामना दिएको बताइन्। भनिन्, हिजो राति नै फोन गरेर राम्रोसँग सुत्नुस् है भन्नुभएको थियो, तर जति तनाव लिन्न भने पनि गाह्रै हुने रहेछ।
साताको तेस्रो दिन मंगलबार नेपाली सिने बजारमा शिक्षाको लागि बेलायतमा गुन्जिँदै मिलन र राजनराज, चलचित्र बुलबुल अस्ट्रेलियाका 3 सहरमा प्रदर्शन हुँदै, रातो टीका निधारमा निता ढुङ्गाना अनुबन्धित लगायतका समाचार सार्वजनिक भए। प्रस्तुत छ साताको तेस्रो दिन हामीले तयार पारेको समाचार सम्बन्धी एक रिपोर्ट। अभिनेत्री निता ढुङ्गाना नयाँ चलचित्रमा अनुबन्धित भएकी छिन्। अशोक शर्माको निर्माण तथा निर्देशनमा बन्न लागेको चलचित्र रातो टीका निधारमा निता सोमबार मात्रै नायिकाको रूपमा अनुबन्धित भएकी हुन्। शर्माको रातो टीका निधारमा अनुबन्धित भएको खुसीको खबर निताले तस्बिरसहित आफ्नो फेसबुकमा स्ट्याटस पोस्ट गरेकी छिन्। अशोक शर्माले नै निर्माण गरेको चलचित्र मितिनीमा निताले बाल कलाकारको भूमिका निभाएकी थिइन्। जय भोलेको रिलिजसँगै शर्माले आगामी वर्ष 2076 को दशैंमा रातो टीका निधारमा रिलिज गर्ने घोषणा गरेका थिए। निता बाहेक चलचित्रका अन्य कलाकारका बारेमा केही उल्लेख गरिएको भने छैन।
चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष पद सम्हालेसँगै केशव भट्टराईले राष्ट्रिय चलचित्र नीति 2071लाई यथाशीघ्र कार्यान्वयनको पहल गर्ने बताएका छन्। चाबहिल स्थित बोर्ड कार्यकक्षमा सोमबार आफ्नो स्वागत कार्यक्रममा उनी बोल्दै थिए। यादव खरेलले संयोजकत्वको चलचित्र नीति मस्यौदा समितिमा उनी पनि सम्मिलित थिए। विदेशी चलचित्रलाई सकारात्मक विभेदको नीति अवलम्बन गरी कोटा प्रणालीबाट नियमन गर्न सकिने त्यसमा उल्लेख गरिएको छ। विदेशी चलचित्रलाई सकारात्मक विभेद गरेर हाम्रा चलचित्रलाई रक्षा गर्न सक्छौं। सकारात्मक विभेदमा कोटा प्रणाली पनि हुन सक्छ, उनले भने। बक्स अफिस प्रणाली माग गर्दै आएका उनले सरोकारवाला संघ संस्थासँगको सहकार्यमा बक्स अफिस चाँडो लागू गर्ने पनि बताएका छन्। उनले सरकार समक्ष 16 बुँदे अवधारणा पत्र पेश गरेको जानकारी दिँदै त्यसमा केही महत्वाकांक्षी योजना पनि रहेको बताएका छन्। ती योजनालाई बोर्डले वा सरकारको विद्यमान ऐन विनियमावलीले संशोधन गर्न सक्छ वा सक्दैन, त्यसमा अध्ययन गर्न केही समय मलाई चाहिन्छ, उनले भनेका छन्। 2 वर्षदेखि रोकिएको राष्ट्रिय चलचित्र पुरस्कार र सम्मान अघि बढाउने, काठमाडौँ वरिपरि एउटा सुविधा सम्पन्न इन्डोर सुटिङ स्टुडियोको पहल गर्ने बताए। उनले आफूलाई चलचित्र फिल्म सम्बद्ध ससाना कार्यक्रममा बोलाएर नअल्झाइदिन चलचित्रकर्मीलाई आग्रह समेत गरेका छन्।
साताको बुधबार मण्डला नाटकघरमा मञ्चन भइरहेको नाटक जोखनाको निकै चर्चा भयो। यस्तै अभिनेता अनमोल केसीलाई लिएर अर्को अभिनेता सलिनमान बानियाले दिएको अभिव्यक्तिले पनि राम्रो स्थान पाउन सफल देखियो। साताको बुधबार अभिनेता पल शाह पनि चर्चामा रहन सफल भए। उनले भीमबहादुरको घर शिलान्यास गरेका थिए। प्रस्तुत छ साताको बुधबार हामीले तयार पारेका समाचारको केही संक्षेप।
साकेला नाच्न जाँदा जसे रूपेश लामा एकाएक हराउँछन्। वर्षौंसम्म घर नफर्कँदा सबैले आश मारिसकेका हुन्छन्। कतिले त जसे मरिसकेको ठान्छन्। भाइ गौधन दिवस रसाइली दाजु नफर्किदिए हुन्थ्यो भन्ने पक्षमा छन्। भाउजूलाई गिद्धे नजर लगाउने दाउ छ गौधनको। उता जसेकी श्रीमती धनसुवा सङ्गीता थापा छोरो निच्छा हुर्काउँदै पति आउने पर्खाइमा छिन्। केराको रुख, तान बुन्ने सेतो डोरी अनि मिलाएर राखिएका बाँसको पहाड प्रप्समा उभिएकी धनसुवालाई आश छ कुनै दिन पति घर फर्कन्छ। मुर्चुङ्गा बजाउँदै पर्खाइका पीडालाई लय मिलाएर गाउँछिन्। कसरी काटुला उनको मुर्चुङ्गा धुनमा पीडा अनि पर्खाई सुन्न सकिन्छ। उनी सपनामा पति फर्केर आएको देख्छिन्। गाउँको प्रख्यात सेलेमी अनिल सुब्बालाई जोखाना हेर्न लगाउँछिन्। सेलेमीले जोखानाले भन्यो जसे मरिसकेको रहेछ, क्रिया नगरिदिए हंसले अब परिवार र समाजलाई पिरोल्ने चेतावनी सेलेमीले दिए। जसे मरेको जोखाना बारेको खबर गाउँमा बिस्तारै फैलन्छ। हंसले पिरोल्ने डरले गाउँलेहरू हंसलाई स्वर्गको बाटो देखाउन क्रिया गर्नुपर्ने निर्णयमा पुग्छन्। के जसे मरेकै हुन्छन्? सलेमीको जोखानामा कतिको सत्यता छ? किराँती मिथक रहेको जोखाना नाटकको प्लट यसरी अगाडि बढ्छ। बीएस राईले लेखेको हिउमाजी कथा संग्रहमा समावेश कथा हो जोखाना। यसलाई नाट्य रूपान्तरण राजन मुकारुङले गरेका हुन्। किरण चामलिङ निर्देशित नाटक मण्डला नाटकघरमा मञ्चन भइरहेको छ। भ्रमयुक्त आदर्शमा टेकेर खोजिएको समाधानले कति प्रिय नतिजा ल्याउँछ यसैको मनोदशा, कति अप्रिय नतिजा ल्याउँछ यसैको मनोदशा हो जोखाना। नाटकले किराँती संस्कृति र जीवनशैली देखाएको छ। किराँतीहरूमा बाँस र सेतो धागोलाई शुभ र अशुभका रूपमा लिइन्छ। नाटकमा यी प्रप्सहरूको सेटिङ निकै कलात्मक र बिम्बात्मक रूपले प्रयोग गरिएका छन्। जोखाना हेर्ने समयमा पनि धनसुवाले हातमा बेरिरहेको सेतो धागो सेलेमीतर्फ तानिन्छ अनि सेलेमीले डोरी तानिरहँदा भन्छन्, जसले मरिसकेको देख्छु म, यसले अशुभ संकेत देखाउन खोजेको छ। धनसुवाले छोरा निच्छा सञ्जीव राईलाई बाहिर जाँदा पैतालाको धुलोको टीका लगाइदिएको दृश्यले विद्यमान समाजमा रहेको अन्धविश्वासलाई देखाउँछ। अहिले पनि धामी झाँक्रीमा विश्वास गर्नेहरू घटेका छैनन् समाजमा। नाटकमा धनसुवाले छोरा निच्छालाई विदाई गरेको दृश्य अनि बाटो खन्ने दृश्य निकै कलात्मक देखिन्छ। नाटकमा प्रयोग गरिएका संवाद दृश्यसँगै बगेका छन्। संवादमा किराँती ट्युन सान्दर्भिक लाग्छ। जनयुद्धको समय देखाउन खोजिए पनि नाटकले अहिले पनि नेपाली समाजमा धनसुवाहरू, राई जेठानहरू, जन्तरीहरू, पुणेहरू जस्ता पात्रहरू छन् भन्ने भान गराउँछ, जो बिरालोले बाटो काट्यो भने थुक्नुपर्ने, खोला तर्दा ढुङ्गा फाल्नुपर्ने भ्रमबाट बाहिर आउन सकेका छैनन्। नाटकले समाजमा रहेको अन्धविश्वासलाई व्यङ्ग्य पनि गरेको छ। सेलेमीको भूमिकामा अनिल सुब्बा जीवन्त लाग्छन्। हंस फर्काउने दृश्यमा सेलेमीमा जसेको आत्मा आउँछ अनि बरबराउन थाल्छन्, मलाई सबै गरिदेऊ।
मेरो लेखान्त नै यस्तै रहेछ। मैले खोलाको बाटो पछ्याउन सकिन, बतासको बाटो पहिल्याउन सकिन, तब त आफै फर्किने बाटो बिर्सिएछु। यो दृश्य हाम्रै समाजमा कता कता अहिले पनि भेटिन्छ। जन्तरीको भूमिकामा निशा पाख्रेनको अभिनय जीवन्त लाग्छ। थुप्रीले पनि आफ्नो भूमिकालाई न्याय दिने प्रयास गरेकी छिन्। धनसुवाको अभिनय र आवाजले नाटकमा दर्शकलाई बाँधिराख्छ। उनले समाजकी एक महिलाको प्रतिनिधित्व गरेकी छिन्। एक असहाय महिलालाई पुरुषले समाजमा हेर्ने दृष्टिकोण नाटकमा प्रस्तुत छ। उनले ती आमाहरूको प्रतिनिधित्व गर्छिन् जो छोराको लागि सबै पीडा सहेर बसेकी हुन्छ। त्यही छोराले छाडेर जाँदाको पीडा भने नाटकमा निकै मार्मिक लाग्छ। पात्रहरूले गाइरहने गीतहरू मन छुनेछन्। यसले कति दृश्यलाई न्यारेटर समेत गरेको छ। नाटकमा प्रयोग गरिएका संगीत निकै मिठो सुनिन्छ। यसमा किराँती बाजागाजा नै प्रयोग भएको पाइन्छ। प्रकाशको काममा भने अझै ध्यान पुर्याउनु पर्ने देखिन्छ। कथा भन्दै गर्दा संस्कृतिका विषयवस्तु पस्किने दृश्यलाई धेरै स्थान दिएको देखिन्छ। तसर्थ नाटकले जोखानाको विषय मार्फत मुन्दुमी संस्कृतिका लय, बिम्ब र जीवन दर्शन प्रस्तुत गरेको छ।
पछिल्लो समय नेपाली कलाकारहरूको समाजसेवाप्रति ध्यान उत्कृष्ट हुन थालेको छ। धेरैजसो कलाकारले सामाजिक सेवा गर्न पाउँदा आफूलाई खुसी मिल्ने बताउँदै आएका छन्। सामाजिक कार्यमा कलाकारको लगाव यसरी बढेर गएको छ कि हाल कलाकारको कलाकारिता भन्दा बढी समाजसेवाको समाचार शीर्षक बन्ने गरेका छन्। समाजसेवी कलाकारको भिडमा नायक पल शाह पनि अगाडि आएका छन्। शाहले देवघाटका भाइरल भीमबहादुर विकको घर शिलान्यास गरेका छन्। भीमबहादुरलाई आफूले पनि भौतिक, आर्थिक तथा सामाजिक सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सामाजिक काममा सहभागी भई सहयोग गर्न पाउँदा आफूलाई खुसी मिल्ने शाहले बताएका छन्। सामाजिक सञ्जालमा भाइरल भएको भीमको 5 वर्षअघि जलेको घर निर्माण हुन नसक्दा घरभित्र पानी छिर्ने र रातभरि सुत्न नसक्ने अवस्था आएकाले यो आउँदो बर्सातभन्दा अगाडि नै घर निर्माण गरी हस्तान्तरण गर्ने अभियान सुरु भएको हो। समाजसेवी रञ्जिता गुरुङको अगुवाईमा सुरु भएको अभियानमा अमेरिका निवासी हेम थापाको आर्थिक सहायता रहने र बाँकी रकम सहयोगीहरूसँग सङ्कलन गरिने बताइएको छ। वैशाख 1 गतेबाट निर्माण कार्य थालनी हुने घर कम्तीमा असार 1 गतेभन्दा अगाडि निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने लक्ष्य राखिएको छ।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन,
तिमी बाहेक कताएका पलहरू मेरो आयुमा गन्दिन,
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
साताको बिहिबार हामीले गुमनाम सुपरस्टार गायिका विष्णु माझी, अभिनेता पुष्प खड्काको 30 लाख पारिश्रमिक डिमान्ड, चलचित्र ए मेरो हजुर 3 को ट्रेलर सार्वजनिक, नेपाली चलचित्र क्षेत्रमा सिक्वेलको ओइरो लगायतका समाचार प्रसारण गरेका थियौँ। सबै समाचारले राम्रो चर्चा पाए पनि साताको बिहिबार भने ए मेरो हजुर 3 को ट्रेलर सम्बन्धी समाचारले निकै चर्चा बटुल्न सफल देखियो। प्रस्तुत छ साताको बिहिबार हामीले तयार पारेको समाचार सम्बन्धी एक रिपोर्ट।
न सार्वजनिक जमघट, न कुनै साङ्गीतिक महोत्सव, न कुनै मिडियामा अन्तर्वार्ता, न सामाजिक सञ्जाल, झण्डै भूमिगत जीवन। तैपनि स्वरको जादुकै भरमा करोडौं फ्यान। त्यसैले गुमनाम सुपरस्टारको उपमा पाएकी छिन् लोकदोहोरी गायिका विष्णु माझीले। युट्युबमा उनका गीतले करोडौं भ्युज पाएका छन्। देश विदेशमा जादुई स्वरकी धनी विष्णुका लाखौं प्रशंसक छन्। तर ती प्रशंसकहरूमध्ये कसैले पनि विष्णुसँग प्रत्यक्ष रूपमा भेटेर भलाकुसारी भने गर्न पाएका छैनन्।
आखिर गुमनाम यी गायिकामा त्यस्तो के छ? सहकर्मीहरू भन्छन् उनको स्वरमा मोहनी लगाउने शक्ति छ। विष्णु माझीको मौलिक स्वरसँग कसैले प्रतिस्पर्धा गर्न सकेका छैनन्। उनको तुलना अरू कुनै लोकगायिकासँग गर्न सकिँदैन, गायक खुमन अधिकारी भन्छन्। विष्णु दिदीलाई म सालुट गर्छु, किनभने उहाँको स्वरमा आफ्नै मौलिकता छ। उहाँको त्यो मौलिकतासँग कसैले प्रतिस्पर्धा गर्न सक्दैन। नेपाली साङ्गीतिक इतिहासमै उहाँ सर्वाधिक पारिश्रमिक लिनुहुन्छ। यो भनेको अन्य विधाका गीतलाई दोहोरी गीतले चुनौती दिएको हो। गायिका माझीले 12 वर्षदेखि लोकदोहोरी क्षेत्रमा एक छत्र राज गरिरहेकी छिन्। उनको स्वरमा एक प्रकारको जादु नै भएकाले उनी यति लामो समयसम्म पनि राम्रो छविका साथ संगीत बजारमा टिकिरहेको संगीतकर्मीहरू बताउँछन्। माझी अहिले एउटा लोकदोहोरी गीतमा स्वर भरे बापत 50,000 पारिश्रमिक लिन्छन्। यति पारिश्रमिक लिएर गीत गाउने गायक गायिका नेपाली साङ्गीतिक क्षेत्रमा अरू छैनन्। उनले अहिलेसम्म करिब 5,000 भन्दा बढी गीत गाइसकेको संगीतकर्मी बताउँछन्। 12 वर्ष अघि बुटवलमा सम्पन्न महोत्सवमा विष्णुको मिठो स्वर सुनेर सुन्दरमणि अधिकारीले गायिका बनाउँछु भन्दै उनलाई काठमाडौँ ल्याएका थिए। त्यसपछि गायिका माझीको लोकप्रियता निरन्तर चुलिँदै गयो। उनको निकै माग भयो। सर्वाधिक माग भए पनि विष्णु त्यति बेलादेखि नै गुमनाम जीवन बिताउन थालिसकेकी थिइन्। कुनै सर्जकले आफ्नो गीतमा विष्णुको स्वर भर्न चाह्यो भने सुन्दरमणिसँग कुराकानी गर्नुपर्छ। सुन्दरमणिले नै विष्णुको पारिश्रमिक तथा समय निर्धारण गरिदिन्छन्। उनका समर्थकले भेट्न खोजे पनि उनी अझै सार्वजनिक रूपमा बाहिर आउन सकेकी छैनन्। विष्णु र सुन्दरमणि व्यक्तिगत जीवनका बारेमा खासै खुल्दैनन्। उनीहरूलाई कसैले व्यक्तिगत सम्बन्धका बारेमा सोध्यो भने रिसाउँछन्। त्यसैले अहिलेसम्म विष्णु काठमाडौँको कुन ठाउँमा बस्छिन् कसैलाई थाहा छैन। उनी घरबाट बाहिर निस्कँदा आँखा बाहेक अरू सबै भाग पुरै कपडाले ढाकेर निस्किन्छन्। रेकर्डिङ स्टुडियोमा पनि लुकेर गीत गाउँछिन् अनि सुटुक्क घर फर्किन्छिन्। केही समय अघिसम्म विष्णुले सुन्दरमणिसँग विवाह गरेको हो कि होइन भन्ने कुरामा लोकदोहोरी क्षेत्रका कलाकर्मीहरू समेत अन्यलमा थिए। यद्यपि विष्णु र सुन्दरमणिले 2068 साल मङ्सिर 19 गते पोखराको राम मन्दिरमा विवाह गरेको पुष्टि भएको छ। उनीहरूले तत्कालीन लेखनाथ नगरपालिका वडा नम्बर 9, हालको पोखरा महानगरपालिका वडा नम्बर 31 को वडा कार्यालयमा 2069 साल मङ्सिर 5 गते विवाह दर्ता गरेको प्रमाण वडा कार्यालयमा सुरक्षित रहेको भनिएको छ। विष्णु माझी सार्वजनिक रूपमा नखुले पनि पारिवारिक स्रोतका अनुसार उनले जुम्ल्याहा छोरा जन्माएकी छिन्। त्यसो त सुन्दरमणिको परिवारसँग माझीको सम्बन्ध राम्रो रहेको पारिवारिक स्रोतले जनाएको छ। त्यति मात्रै होइन, 1.5 वर्ष अघि सुन्दरमणिका बुबा विष्णुप्रसादको निधन हुँदा विष्णु क्रिया गर्न पोखरा पुगेकी थिइन्। यद्यपि विष्णुले आफ्नो माइती घरको आँगन नटेकेको वर्षौं भएको छ। यो उनको व्यक्तिगत कुरा हो। कतिपय कलाकार उनको व्यक्तिगत कुरामा चासो नदिँदै राम्रो हुने बताउँछन्। कोरियोग्राफर शिव विक्क भन्छन्, विष्णु माझी एउटा पहिचान बोकेकी गायिका हुन्। मलाई उहाँको स्वर एकदमै मनपर्छ। म उहाँसँग एकदमै नजिक छु। उहाँको पहिलो एल्बम माकुरीको जालको भिडियो मैले नै कोरियोग्राफी गरेको थिएँ। त्यसैले उहाँका बारेमा जति पनि नकारात्मक कुरा आएका छन् त्यसमा मलाई दुःख लाग्छ। यस्तै गायक तथा सङ्गीतकार एकनारायण भण्डारी पनि आफू विष्णु माझीको गायकीको प्रशंसक भएको बताउँछन्। विष्णुको स्वर मौलिक प्रकारको छ। हाई लो दुवै लयमा गीत गाउन सक्नु, कामप्रति जिम्मेवार हुनु आदि विष्णुका विशेषता हुन्। भण्डारी भन्छन्, अहिलेसम्म विष्णुको घाँटी बसेको अथवा स्वर बसेको भनेर उनी रेकर्डिङ स्टुडियोबाट फर्किएको कुनै घटना छैन। गायक तथा सङ्गीतकार बसन्त थापाले पनि विष्णुले गाएका थुप्रै गीतमा सङ्गीत भरेका छन्। बसन्तको सालको पात टपरी हुने गीतमा विष्णुको स्वर सुन्न सकिन्छ। त्यसो त बसन्त पनि विष्णुको गायनका प्रशंसक हुन्। थापा भन्छन्, विष्णु माझीको स्वर लोकदोहोरी गीतको एउटा प्रतिनिधि महिला आवाज हो। उहाँमा मेलोडीमा डुबेर गाउन सक्ने क्षमता छ। यो उहाँको मुख्य विशेषता हो। फिलिङ र भोकल राम्रो भएकाले माझीले यो सफलता हासिल गरेको सङ्गीतकर्मीहरू बताउँछन्। गायक कुलेन्द्र विश्वकर्मा भन्छन्, विष्णु माझी स्वरकी रानी नै हुन्। उनको स्वर 32 लक्षणले भरिपूर्ण छ। त्यसैले म उनको गायकीको बयान गरेर सक्दिनँ। विष्णु माझीको आवाजको गीत जब युट्युबमा अपलोड हुन्छ तब उनका समर्थकहरूको प्रतिक्रियाको ओहिरो नै लाग्छ। युट्युबमा आउने कमेन्ट माझीको स्वरको प्रशंसाले भरिएको हुन्छ। पछिल्लो समयको सर्वाधिक हिट लोकगीत सालको पात टपरी हुनीमा माझीको स्वर छ। उक्त गीत हेरिसकेपछि संकल्प निर्मोही लेख्छन्, जति सुने पनि सुनिरहँ लाग्छ विष्णु दिदीको स्वर।
सोही गीतमा प्रतिक्रिया दिँदै सोनु खचाम लेख्छन्, आहा कति मिठो लोकदोहोरी गीत, मलाई पनि नाचौँ नाचौँ लाग्यो। तर लोकगायिका विष्णु माझी दिदी कहाँ बेपत्ता हुनुभयो? जसरी भए पनि उहाँलाई मिडियाकर्मीहरूले मिडियामा ल्याउनु पर्यो। यस्तै विष्णुको स्वरको मर्ने मिति गीतमा प्रतिक्रिया दिँदै करण श्रेष्ठ लेख्छन्, यो लोकगीतले मेरो मन छोयो। मलाई मनपर्ने गायिका विष्णु दिदी केही हप्ता अघि धेरै जसो विरहका गीत गाउने गायिका माझीको तिमीसँग छुटेको गीत सार्वजनिक भएको थियो। उक्त गीतको कमेन्ट बक्समा विष्णुलाई मिडियामा आउन आग्रह गर्दै गणेश बोहरा लेख्छन्, आत्माबाटै सम्मान छ विष्णु दिदी, एकपटकका लागि भए पनि मिडियामा आउनुहोस्। विष्णुका गीतमा युट्युबको कमेन्ट बक्स यस्तै प्रशंसा र आग्रहले भरिएका हुन्छन्।
हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका छौँ। साथमा विभिन्न सञ्चार माध्यममा उक्त समाचारले पाएको प्राथमिकता र चर्चालाई आधार बनाएका छौँ। त्यसैले केही समाचार प्रसङ्ग तलमाथि पनि पर्न सक्छन्। त्यसका लागि हामी तपाईँको सल्लाह सुझावको अपेक्षा राख्दछौँ। हस्त आजले भने साता खबरमा यति नै। फेरि अर्को साता साताभरिका प्रतिनिधि खबरहरूका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथ म सिद्धिका चौलागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला BMSD Nepali cinema हरेकको मनमा। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।